यदि तपाई पनि विद्यालयमा पढ्दै हुनुहुन्छ या पढाउँदै हुनुहुन्छ भने सावधान। को 2083 सालको लेटर ग्रेडिङ निर्देशिकामा धेरै कुरा फेरबदल गरिएको छ। त्यसमा के के कुराहरू फेरबदल भएको छ भन्ने आजको यस भिडियोमा मैले विस्तृत जानकारी दिँदैछु। भिडियोलाई त्यसैले स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ।
सुरुमा यो आधिकारिक छाप हेरौँ। यो कुनै बाहिर चलेको हल्ला वा अनुमान पक्कै होइन। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको यो एकदमै आधिकारिक र कानुनी नीति हो। यसले हाम्रो शिक्षा क्षेत्रको मूल्याङ्कन प्रणालीमा ठूलै उथलपुथल ल्याउँदैछ भन्दा फरक पर्दैन। यहाँ दर्ता मिति प्रष्ट देख्न सकिन्छ, जसले यो निर्देशिकाको आधिकारिक सुरुवात भएको जनाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसले पुरानो 2078 सालको निर्देशिकालाई पूर्ण रूपमा विस्थापित गरेको छ। अर्थात् अब पुरानो नियम खारेज भयो। यो ल्याउनुको एउटै मुख्य उद्देश्य भनेको देशभरिका विद्यार्थीहरूको मूल्याङ्कन र ग्रेडिङ गर्ने तरिकामा एउटै किसिमको एकरूपता ल्याउनु हो। सबैतिर एउटै स्ट्यान्डर्ड होस् भन्ने यसको चाहना हो। निर्देशिकाले क्रेडिट our अर्थात् पाठ्य घण्टालाई कसरी परिभाषित गरेको छ त? एकदमै सजिलो भाषामा भन्नुपर्दा कक्षा सञ्चालनका लागि पठनपाठन र सिकाइ क्रियाकलापमा खर्च भएको 32 घण्टाको समयावधिलाई नै एक क्रेडिट our मानिएको छ। यसमा अब कुनै कन्फ्युजन नराख्दा हुन्छ। हो, ठ्याक्कै 32। यो अङ्क एकदमै याद गर्नुपर्ने हुन्छ। एउटा क्रेडिट our पूरा हुनको लागि कक्षा कोठामा वा सिकाइका गतिविधिमा अनिवार्य रूपमा 32 घण्टाको समय खर्चिएकै हुनुपर्छ। अनि समयको कुरा गर्दा विद्यालय तहको शिक्षामा एउटा पिरियड वा एक घन्टी भनेको ठ्याक्कै 60 मिनटको हुनेछ भनेर तोकिएको छ। यो एकदमै कडा र स्पष्ट मापदण्ड हो, जसमा तलमाथि गर्न पाइने छैन। यो 75%को नियम त झनै कडा छ। विद्यार्थीहरूले अन्तिम र निर्णायक परीक्षामा बस्न पाउनको लागि विद्यालय खुलेको कुल दिनहरूमध्ये कम्तीमा 75% हाजिरी पुगेकै हुनुपर्छ। यो नियमले गर्दा अब विद्यार्थीहरूलाई नियमित विद्यालय जानै पर्ने बाध्यता सिर्जना गरेको छ, नत्र परीक्षा दिनै पाइँदैन। अनुसूची 1 अनुसार ग्रेडिङ कसरी हुन्छ भनेर यहाँ प्रष्ट देखाइएको छ। 90% भन्दा माथि ल्याउनेलाई A+ र 4.0 GPA दिइन्छ। यहाँसम्म त ठिकै छ, तर यहाँ सबैको ध्यान तान्ने एकदमै क्रिटिकल कुरा भनेको सबैभन्दा तल रहेको एनजी अर्थात् not graded हो। सुन्दा अचम्म लाग्न सक्छ, तर अब 35% भन्दा कम अङ्क ल्याउने कुनै पनि विषयलाई ग्रेडिङ नै गरिने छैन, सिधै एनजी। तर यहाँ एउटा सानो ट्विस्ट छ। कक्षा 1 देखि 12 सम्म एनजीकै नियम लागू हुने भए पनि कक्षा 10 अर्थात् एसईई को हकमा भने एउटा संक्रमणकालीन व्यवस्था राखिएको छ। नयाँ पाठ्यक्रम पूर्ण रूपमा लागू नहुन्जेलसम्मको लागि अनुसूची 2 अनुसार कक्षा 10 मा अझै पनि पुरानै फर्म्याट जस्तै 30 देखि 40% सम्मलाई D+ र 20 भन्दा कमलाई ई ग्रेड दिइने व्यवस्था केही समयको लागि कायममै राखिएको छ। यो भनेको ट्रान्जिसनल फेजको लागि मात्र हो है। मूल प्रमाणपत्र अर्थात् ओरिजिनल सर्टिफिकेट हात पार्न र उच्च शिक्षाको ढोका खोल्न केही अनिवार्य शर्तहरू पार गर्नै पर्ने हुन्छ। पहिलो खुड्किलो भनेको आन्तरिक मूल्याङ्कनमा कम्तीमा सी ग्रेड ल्याउनै पर्छ अनि दोस्रो बोर्डले लिने सैद्धान्तिक परीक्षामा कम्तीमा डी ग्रेड प्राप्त गर्नै पर्छ। जब यी दुवै शर्तहरू पूरा हुन्छन्, बल्ल सम्बन्धित निकायले मूल प्रमाणपत्र हातमा थमाइदिन्छ। अब मानौ कुनै विषयमा एनजी नै आयो वा कुनै कारणले परीक्षामा अनुपस्थित भइयो, यस्तो बेला के गर्ने त? आत्तिहाल्नु पर्दैन। यसको लागि ग्रेड वृद्धि अर्थात् मौका परीक्षाको एउटा राम्रो सुरक्षा जाल बिछ्याइएको छ। तर याद राख्नुपर्ने कुरा, यो मौका परीक्षा एनजी आएका वा गैल भएका विषयमा मात्रै दिन पाइन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने विद्यार्थीलाई ती विषयहरू कटाउनको लागि ठ्याक्क 3 वर्षको समयसीमा दिइएको हुन्छ। त्यो 3 वर्षसम्म चाहिँ उनीहरूको आन्तरिक र प्रयोगात्मक अङ्कहरू जस्ताको तस्तै सुरक्षित रहन्छन्। यो बुँदालाई भने एकदमै गम्भीरताका साथ लिनुपर्ने हुन्छ। यदि तोकिएको न्यूनतम ग्रेड प्राप्त गर्न सकिएन र मूल प्रमाणपत्र पाइएन भने त्यस्ता विद्यार्थीहरूलाई उच्च अध्ययनको लागि कुनै पनि हालतमा समकक्षता अर्थात् इक्विभ्यालेन्स प्रदान गरिने छैन। आफ्नो शैक्षिक यात्रा अगाडि बढाउन चाहने हो भने यो मापदण्ड अनिवार्य रूपमा पूरा गरेकै हुनुपर्छ। यो नयाँ प्रणालीमा एकदमै स्पष्ट कार्य विभाजन गरिएको छ। शिक्षा मन्त्रालयले समग्र नीति र मापदण्ड तय गर्ने काम गर्छ।
त्यसपछि पाठ्यक्रम विकास केन्द्रले त्यो नीतिलाई कसरी लागू गर्ने भनेर प्राविधिक सहयोग उपलब्ध गराउँछ। अनि परीक्षा सञ्चालन गर्ने, नतिजा निकाल्ने र प्रमाणपत्र दिने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको काँधमा हुन्छ। यता ग्राउन्ड लेभलमा विद्यालयहरूले चाहिँ विद्यार्थीको आन्तरिक मूल्याङ्कन गर्ने अनि अभिभावक र विद्यार्थीहरूलाई यो नयाँ नियमको बारेमा स्पष्ट जानकारी दिने काम गर्छन्। एकदमै well structured chain of command छ यहाँ।
हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा कुनै प्रकारको यो भिडियोसँग सम्बन्धित क्वेरी जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले भोलिको भिडियोमा फेरि त्यसलाई पिकअप गर्ने नै छु। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।